करुणामय मन्दिर नालामा छौँ। यतिखेर क्यामेरा पूजा गर्ने कार्यक्रम भइरहेको छ र यो आज के को भन्ने कुरो चाहिँ एक हप्तापछि थाहा हुन्छ। हामी के गर्दैछौँ भनेर एकदम सस्पेन्समा छ। अब यता सविता भट्टराई आज विशेष गेटअपमा, पूजा ठाकुर पनि विशेष गेटअपमा, सिद्धि बाको झन् अब यो लोकल उहाँको डन यहाँ त यो भन्ने साथी भयो, सिद्धि बाको आन्टी यहीँ पूजा गर्दै हुनुहुन्छ
नमस्कार। आन्टी होइन है,
बुढी
होइन? होइन, मेरो चाहिँ आन्टी हो नि त होइन, मैले त आन्टी भन्नु परेन होइन, दर्शकले बुझिहाल्छन् नि कहाँ सिद्धि बाको पनि आन्टी हुन्छ।
सिद्धि बाबा।
पूजा गर्दै हुनुहुन्छ, क्यामेरा पूजा गर्दै हुनुहुन्छ। आज हामी ठ्याक्कै नाला आइपुगेको छौँ। आज शनिबारको दिन दर्शकबिन, र के हुँदैछ तपाईँले ठ्याक्कै थाहा पाउनुहुन्छ। यहाँ आमाहरू पनि हुन्छ होइन?
हरि सरलाई पनि म दिन्छु एकचोटि, हरि सर भएको ठाउँमा आउँछु।
होइन, एकैछिन ठिक छ है, एकछिन म खिच्दैछु। ओके होइन, अब यतातिर चाहिँ आमाहरू हुनुहुन्छ यहाँ एकदम यो
हजुर बाबु समातेर।
सबैजना नमस्ते गर्नु।
एकदम ल नमस्कार सबै। हामी एकदम चाहिँ हामीलाई माया गर्ने आमाहरू हुनुहुन्छ।
नमस्कार।
अघि नै भन्नुभएको छ, एकदम चाहिँ तपाईँलाई भेट्न आएको भन्नुभएको छ। आज एकदम हामी भाग्यले आमाहरूसँग भेट्न पाउनु मेरो त भाग्य हो। पटक पटक भेट्छु आमाहरूसँग, नालाका आमाहरूसँग म एकदम धेरै नजिक छु, माया गर्नुहुन्छ मलाई। यी बाहरू हुनुहुन्छ। ए हो, यता तपाईँको गुरु होइन?
बालकृष्ण श्रेष्ठ र मेरो बालकृष्ण श्रेष्ठ, उहाँ रामकृष्ण थापा र दिलबहादुर श्रेष्ठ र महिला दाइ हुनुहुन्छ, हजुर, काका, मेरो भान्जा, हजुर हजुर,
हजुर, थापा, हजुर हजुर हजुर, भाइ हजुर होइन,
भतिज भान्जा होइन।
ए भतिजा,
ल बिर्सेको होइन। यसरी दर्शक आज हामी विशेष चाहिँ तरिकाले चाहिँ हामी सुटिङ सेटमा छौँ र पक्कै पनि क्यामेरा देखेपछि क्यामेरा पूजा भएपछि सुटिङ सेटमै छौँ हामी।
त्यो खोल न, त्यो डल्लो होला।
अब यो चाहिँ तपाईँको भन्ने भनेदेखि हामी गीतकै सुटिङमा चाहिँ आइपुगेका छौँ। यो गीतले के भन्छ, के को लागि हामी आएको भन्ने कुरो यो चाहिँ देखिहालिन्छ दर्शक। र आज सविता भट्टराईको गेटअपले पनि सायद केही जनाउँछ होला पक्कै पनि होइन?
म चाहिँ अलिकति यहाँ फेरि थप्दैछु कि जति मेकअप गरेँ त्यति कम लाग्यो।
जति मेकअप थप होइन। अब यो ड्रेस त फेरि मल्लिकामा देख्ला नि, फेरि जहाँ पनि सविता भट्टराईले एउटा ड्रेस लाउँदैछ भन्ला है होइन?
हजुर ए भन्दैनन्, किनभने नि यहाँ चाहिँ यस्तै चाहिने भएर चाहिँ हरि सर।
यो छोरा पनि पूजा गर्दैछ, छोरा पनि आइपुगेको छ, बिदाको दिन भएर आज शनिबार, र हामी खिच्दैछौँ होइन।
अनि म यता हरि सरपट्टि आज चाहिँ ल यहाँ पूजा, यहाँ सबभन्दा यहाँ 16 वर्षे हिरोइन।
ओके, यो चाहिँ यो सबै बाह्र त ओके, पूजा पनि हिरोइन आज कम 16 वर्ष, 16 वर्ष ल ल जय नाटेश्वरी, राम्रो होस् हामीले गरेको काम।
ल ल आज के को सुटिङ हुँदैछ पनि भनिदिनु हरि सर।
जस्तो अब यो चाहिँ आज मेरो लिप्स चाहिँ बाँकी थियो, बुढेसकाल लाग्यो जब बैश लाग्यो अब, किनभने यो गीतले बुढापाकाहरू खोज्छ।
हजुर हजुर
यो गीतले यो चाहिँ जस्तो जनचेतनाको लागि भन्दा पनि बुढाहरूलाई चेतनाको लागि यो चाहिँ यो गीतले चाहिँ घर परिवार बिगारेको रेकर्ड धेरै छ।
हजुर हजुर
आजभोलि चाहिँ कस्तो छ भनेदेखि समय उल्टो छ, कलियुग लागेको छ होइन, कलियुग लागेको छ।
हजुर हजुर हो बा सिद्धि बा।
कलियुगमा चाहिँ जस्तो भनौँ न, अब हामी जस्ता युवाहरूलाई पक्कै पनि चाहिँ आजभोलिका केटीले पत्याउँदैन, पत्याउनन्, बाहरू जस्तो मान्छेले पत्याउँछन्। बाहरूले चाहिँ अब होइन, बाहरू चाहिँ किन पत्याउँछ भन्दाखेरि सम्पत्तिहरू टन्न कमाइसकेको हुन्छ, रिटायर्ड लाइफ हो, जति जे गरे पनि जति पनि आन्टीले मार्नुहुन्छ कति होइन होइन, हो त्यसमा खर्च पनि गर्न सक्ने। अब हामीसँग त एक कप कफी खुवाउने पैसा पनि हुँदैन होइन, कफी नै उसैले खुवाउनु पर्ने भएपछि आज एक दिन त खुवाउँछ, भोलिबाट भाग्छ, भोलिबाट मोबाइल अफ गर्छ कि म बिजी छु भन्छ, भ्याउँदैन होइन। बारले जतिखेर फोन गरेर आउँछ होइन।
आउँछ
हो त्यस कारणले अब यसको लास्टमा चाहिँ रिजल्ट के हुन्छ भने घर सबै घरबारी नै उजाड हुन्छ, सबै खाइदिन्छन् होइन।
उजालो
त्यति मात्र नभएर आजभोलि त अलिकति त्यस्तै हुन्छ। जस्तो भर्खरै अब हाम्रो एउटा चाहिँ बले बिचरा बले होइन, अब बले भन्दा पनि अब उनलाई एउटा आरोप लागेको भर्खरै पक्राउ भएको छ हाम्रो होइन, सागर लम्साल।
सानो
अब यो होइन अमेरिकामा रहेको एकजना युवतीले उहाँमाथि एक वर्ष अगाडिको कुरालाई लिएर बलात्कारको मुद्दा हाल्नु भएको छ। र सायद भएर त होला नि, पीडा नभइकन मान्छे ओकल्दैन। र यस्तै यस्तै चिजहरूमा चाहिँ बरु केटाहरू फस्ने गर्छन्, किनभनेदेखि केटाहरूसँग भनेकै यो भनौँ न उनीहरूको इन्टेन्सन माया प्रीतिभन्दा पनि अलग्गै हुन्छ होइन। यो त भोलि भनौँ न बलेको कुरा मात्रै मैले जोडिनँ, किनभनेदेखि एकदम सोध्नुपर्ने हुन्छ हरेक कुराहरू होइन। त्यसैबाट त म आफ्नो सविता भट्टराई आफ्नो श्रीमती सहित श्रीमती सेफ लाइन पुरै होइन, टाढे तारको बार लगाएपछि डर पनि हुँदैन, वरिपरि टाढे तारको बार लगाएपछि समस्या हुँदैन होइन। अब कसले कसले छुने होइन, श्रीमती अगाडि हुँदा त कसैले आँखा लाउँदैन, आँखा नलाएपछि कसले बलात्कार मुद्दा हाल्छ
लाउँदैन। हो नि। ल
होइन। ओके ल होइन हजुर,
हरि सर, अनि हाम्रो यो गुरुले हजुरलाई चाहिँ यहाँ
ओहो ल ल ल ल मलाई
ए ल
नालामा चाहिँ आउनु स्वागतको लागि उहाँले चाहिँ एउटा केही शब्द भन्नु
ल ल हेर्नुहोस् ल, एकदम एकदम मलाई माया गर्नुहुन्छ नालामा चाहिँ जहिले पनि मलाई चाहिँ
ए ल हजुर
ल आउनु।
एकदम यो फेरि हाम्रो
मैले
ल यहाँ चाहिँ
ल आहा आमै आमै सबभन्दा त हजुरहरू होइन, म भाग्यमानी, भाग्यमानी त म पो हो त।
जानी नजानी दर्शन गर्नु पायो होइन।
हजुरहरू हो र भने
ल जय होस्।
ल एकदम एकदम ल
ल धन्यवाद। ल ताली।
हामीले ठेकिराख्नु बाहरू हुनुहुन्छ यहाँ होइन, हामीले उ गरेर एकदम एकदम ल
हजुर यहाँ सिद्धिबालाई।
बाबुलाई पनि मैले अलिअलि यसो जाने नजाने अलिअलि
ल हजुर
सिकाउनु भएको थियो
सिकाइदियो।
हजुर ल ल ल ताली।
अझ हजुरबाट होइन ल यहाँभन्दा हाम्रो सौभाग्य के हुन्छ र होइन,
है
ल खुट्टा।
होइन यहाँभन्दा सौभाग्य के हुन्छ र हाम्रो एकदम ल
हजुर
गुरु।
ल।
हस् बुवा धन्यवाद।
ल एकदम चाहिँ उ छ। आज अब आज सविताको यो गेटअप, यो पूजाको गेटअप र सिद्धिबाको यो झिल्के पहिरो आज के छ अलिकति मन पर्छ
हजुर हरि सरको गेटअप फेरि सबैजनाले राधे राधेमा भेट्या भन्नुहुन्छ होइन, भजन जस्तो।
होइन?
हजुर
यता पनि बाबालाई पनि यसो
हजुर ल ल आमादेखि सुरु गरौँ है।
ल
आमा हजुरको नाम के हो आमा?
नमस्कार
अनि आमाको?
आमा
आमाको?
मेरो मङ्गलमाया, मङ्गलदेवी, मङ्गलदेवी
अनि आमाको? आमाको नाम?
नाम के हो?
नाम छु। फुलमाया रे, फुलमाया।
अनि हजुरको?
योगमाई।
अनि आमाको?
मेरो महादेवी।
अनि आमा?
जमुना श्रेष्ठ।
अनि आमाको?
मेरो मिना कुमारी।
अनि आमा?
कृष्णमाया।
बुवाको नाम?
बालकृष्ण पुजारी।
हजुर हजुरले पूजा गर्नु।
बा त झन् गुरु
बाको नाम?
दिलबहादुर श्रेष्ठ।
हजुरको? दाइको?
दिलबहादुर बा छ, कतिपल्ट भेट भएको छ?
हजुरको?
ज्ञानबहादुर सुवाल।
हजुरको?
कतिपल्ट भेट भएको छ
भाइको नाम? ए ल आन्टीलाई त चिनिहाल्नुभयो, उहाँ दाइलाई पनि पहिल्यैदेखि चिनिरहेकै हो होइन।
आन्टी त होइन? ल ल एकदम धेरै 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 धन्यवाद भन्न चाहन्छु यो नालावासी जसरी मलाई चाहिँ सम्मान गर्नुभएको छ।
म त्यो भन्न चाहन्छु र अब चाहिँ सबैजनालाई अल the बेस्ट. हजुर आज विशेष गरी त झन् करुणामय जस्तो एउटा पवित्र ठाउँमा आएर चाहिँ हामीले गीतको सुटिङ गर्न पाउँदा एकदमै भाग्यमानी होइन।
अब जहाँ करुणामय पवित्र ठाउँमा छौँ हामी है।
किन भन्दा करुणामय भनेपछि नामै काफी छ एकदमै होइन। यहाँ त देवी देवताको स्थल।
यो त्यस कारणले अब यो
हजुर
ल एकैछिन अब
म चाहिँ के भन्न चाहन्छु भने आज चाहिँ मेरो श्रीमान हरि उदासी सरले लेख्नु भएको गीत एकदमै सबैजनाले फिल्ममा राख्नु भन्दै हुनुहुन्थ्यो होइन, तर पनि हामीले सुटिङ गरिहाल्यौँ होइन। बुढेशकाल लाग्यो जब भन्ने अब चाँडै नै हाइलाइट्स नेपालबाट आउँछ। यहाँ चाहिँ हामी सुटिङ गर्दैछौँ, स्टोरी हामीले सुटिङ गरिसक्यौँ, अब यो चाहिँ लिप्स बाँकी थियो होइन, त्यो पनि गर्दैछौँ र चाँडोभन्दा चाँडो बजारमा ल्याउनेछौँ। तपाईँहरूलाई कस्तो लाग्छ हेर्नु होला, माया गरिदिनु होला, हामी सबैलाई त्यही भन्न चाहन्छु।
लाइक कमेन्ट गरिदिनु होला।
पूजा होइन होइन र आज दुईजना पात्र
नमस्ते। हजुर
हजुर
पूजा र सविता भट्टराई होइन।
हजुर
र भनौँ न अब हामी चाहिँ यो जस्तो दर्शक भने कामलाई सानो ठुलो कहिले पनि भन्दैनौँ।
पूजा चाहिँ मेरो अलि यस्तै छ फेरि।
जस्तो म त एउटा सङ्गीतकार पनि भएँ, गायक पनि भएँ र भनौँ न चलचित्रकर्मी जस्तो भनौँ चलचित्रमा एउटा भनौँ न नायक खेलिसकेको मान्छे सानोतिनो काम पनि गर्छ भन्ने खालको धेरैलाई लाग्न सक्छ होइन।
हजुर हजुर
हजुर,
तर काम भनेको सानो ठुलो हुँदैन होइन।
तर काम भनेको सानो हुँदैन।
हुँदैन, कहिले पनि हुँदैन नि।
जस्तो भनौँ न मेरोमा केही कथा हुन्छ मैले गर्ने काममा। जस्तो अहिले पनि यहाँ बुढापाका बाहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ होइन। जस्तो यो स्टोरी एकदम सन्देशमूलक हो, यो चेतनामूलक हो।
स्टोरी त एकदमै भयङ्कर भएको छ यसमा चाहिँ, किन भन्दा एकदम सन्देशमूलक हो। किन भन्दा एउटा श्रीमतीलाई धोका दिइसकेपछि श्रीमानले भोलि गएर हविगत चाहिँ के हुन्छ अन्तिममा चाहिँ, किन भन्दा सधैँभरि त हुँदैन, उसको सम्पत्ति छन्जेल हो, अनि पछि भएपछि के हालत हुन्छ भन्ने कुरा पनि यहाँ सन्देश दिएको छ।
चेतना
कृपया सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। सबै भनिदियो भने त उहाँहरूले के हेर्नु।
मैले धेरै दोहोरी साँझहरूमा देखेको छु।
हजुर
दोहोरी साँझमा बुढा बाहरू भर्खरको केटीलाई अँगालो हाल्दै नाच्दै गरेको देखेको छु मैले। घरमा बिचरा ती बुढी आमा खाना पर्खेर बस्नुभएको हुन्छ होला। बुढा बा चाहिँ दोहोरी साँझमा नाच्दै नाच्दै गरेको पनि देखेको छु। भएको पैसा त सबै त्यहाँ सकायो। अनि चाहिँ भनौँ न
तपाईँ पनि नाच्नु भएको थियो क्या हरि देखाएको छु भन्नुहुन्छ होइन?
है
है।
ए हाम्रो बा पनि हो ल होइन। जस्तो होइन, जस्तो म त कथा लेख्ने मान्छे हो नि त, म त त्यस्तो रिसर्चमा हिँड्छु होइन। होइन र बा, हो कि भन्नु?
रिसर्चमा बा पनि रिसर्चमा गएको
यता आन्टीबाट आयो हजुरलाई ठ्याक्कै, हजुर पनि नाच्नु भएको थियो भने कहिले काहीँ होइन,
कहिले काहीँ यसो सधैँ
झुक्किएर
कहिले कहिले होइन, एक्लै जानुभयो कि अनि यो पूजा जस्तै मान्छेहरूलाई जानुभएको थियो
ए के कहाँ जानु पूजा त मान्छे अरू के कसलाई लानु
होइन? होइन त बा, आजभोलि जस्तो भनौँ न, अब हुन त पहिला पनि थियो, हजुरको पालामा पनि यस्तो थियो होला, नभएको थिएन होला। अब अहिले त चुइक्क गर्न पाइँदैन, आइहाल्छ यसरी मोबाइलमा आइहाल्छ, युट्युबमा आइहाल्छ, थाहा पाइहालिन्छ होइन। अब कहिले कति ढाँट्ने र घरको बुढीलाई पनि, आज ढाँट्यो भोलि ढाँट्यो पर्सि त एउटा खिचेर पठाइदिइहाल्छ, अन्त घरमा रणाको चली होइन। त्यस कारणले सबभन्दा ठुलो कुरो मैले भन्न खोजेको जस्तो भनौँ न, अब सती सावित्री त ठ्याक्कै हुँदैन होला आजभोलिको जमानामा, तर पनि आफ्नो घर परिवार सम्हालेर बस्नु भनेको त ठुलो कुरो हो नि होइन।
अरू कुरा
होइन, घर परिवार सम्हालेर बस्नु सबभन्दा आफ्नो घर जस्तो आफ्नो श्रीमती जस्तो माया अरूले गर्छ र दुई दिन त हो नि, दुई दिन खल्ती गरम छौन्जेल, खल्ती भरिन्जेल, खल्ती रितिँदै गएपछि त्यो पनि छोडिँदै सम्बन्ध पनि छोड्दै जान्छ होइन।
कहाँ करिब 2 दिन हजुर।
अनि त्यही घरको श्रीमती काम लाग्छ होइन।
हजुर
तातो पानी तताएर खुवाउने पनि त्यही घरको श्रीमती होला, भात पकाएर खाने पनि घरको श्रीमती होला, लास्टमा त्यही हो जति गरे पनि होइन।
लास्टमा त्यो
होइन त बा भन्नु त हो कि होइन? आफ्नो घरको श्रीमती जस्तो अरू माया गर्छ त?
पैसा छन्जेलमा आएको नि पैसा बस बस
पैसा छन्जेल त हो, पैसा छन्जेल र पैसा छन्जेल होइन। अनि छोरी मान्छे पनि त्यो, छोरी मान्छे पनि हामी हुन त हरेक कुरा चाहिँ भनौँ न यो बराबर भएको छ। प्रायः छोरा मान्छेलाई दोष दिने चलन छ, छोरा मान्छे दोष दिन्छ नि त होइन। अब कतिपय ठाउँ छोरी मान्छेको पनि त गल्ती हुन्छ नि, दोष हुन्छ नि त होइन। त्यस कारणले यो बराबर छ, कसैले पनि गल्ती नगरौँ, गल्ती गर्नु हुँदैन होइन। हाम्रो गीतले यही भन्छ, हाम्रो गीतले के भन्छ, बुढेशकाल लाग्यो जब बैश लाग्यो अब 16 वर्ष तरुणले गर्न थाले लभ भन्छ ल हेर्नुहोस् होइन। अब बुढेसकालमा 16 वर्ष तरुणलाई लभ गर्न थालेपछि के को लागि त्यो उसले लभ गर्यो भने बुझिहाल्छ, के को लागि भन्दा त्यही
पैसा त्यो
पैसा होइन। लास्टमा यस्तो खालको छ। त्यस कारण अब हामी एकदम सुटिङ गर्छौँ र छिटोभन्दा छिटो हाइलाइट्स नेपालबाट हामी यो गीत रिलिज गर्दैछौँ। आज ठुलो कम्पनीबाट चाहिँ आउँछ यो गीत होइन। हामी सबैजना देखा पर्नेछौँ यो गीतमा होइन। विशेष गरेर यो चाहिँ बाहरूलाई चाहिँ सन्देशमूलक हुन्छ यो गीत चाहिँ होइन। आमाहरू त पीडित भइहाले, त्यसै आमाहरू भनेको त पीडित हुन्, घरमा बस्ने हो, श्रीमानलाई भात कुर्ने हो, कतिखेर आउँछ भन्ने हो, नखाइकन बस्ने हो, श्रीमान रक्सी खाएर आउने हो कि निउ खोजेर आउने हो, घर आएर कुट्ने हो कि पिट्ने हो कि, जहिले पनि होइन। होइन त आमा होइन, उहिलेदेखि भोग्दै आयो नि यो
हो
ठिक छ आमा?
होइन। हो त्यहाँ है, हो कि आमा भन्नु त
अहिलेको चलन त्यही भयो,
है होइन आमा? श्रीमतीले भात कुरिरहेको हुन्छ, श्रीमान आउँछ नआएर कुट्ने हो कि पिट्ने हो कि होइन।
केही थाहा छैन।
अब हेर्नु कति सिधा, अहिलेको बुढीहरू त यहाँ बुढी यहाँ छ, यहाँ केही एक शब्द बोल्यो भने मुड्की उदाएर आउँछ। अहिले
बुढीले आजकल चाहिँ बुढीले कुट्छ,
आज बुढीले कुट्छ भन्छ, हेर्नु त अब है है।
पहिला चाहिँ
अब पहिला पहिला के थियो भने मेरो यो सानो कुरो जाँदा जाँदा एउटा मेरो हजुरआमाको कहानी
अब तपाईँहरूको बुढी भएपछि कुट्ला, अहिले हामी बुढी भएको पालोमा त कुट्दैन कुट्या छैन, त्यो कुरा धन्यवाद।
कुट्दैन हो कि हो कि हो होइन। अब अहिले त बुढीले
बुढालाई धन्यवाद है,
तपाईँहरू बुढी भएपछि कुट्ला।
होइन कतिसम्म सोझो हुन्छ भने म मेरो हजुरआमाको कुरा भन्छु है। मेरो अब अहिले चलन छैन, पहिला पहिला हाम्रो हजुरबाहरूको पालामा चाहिँ श्रीमानले खाएको थालमा खानुपर्ने है, श्रीमानले खाएको त्यही थालमा खाना राखिदिएपछि अनि खान्थ्यो अरे होइन।
पर्ने त्यही जुत्ता।
अनि हाम्रो हजुरबा चाहिँ अलिक मात्तिएको थियो अरे होइन। अनि चाहिँ खाना खायो राख्दै होइन, अनि त्यो दालको हुन्छ बाहिर गएर हात धुनुपर्छ अथवा गर्नुपर्छ नि। अनि हाम्रो हजुरबाले चाहिँ के गर्थ्यो भने त्यो दालको कचौरामा हात धुँदो रहेछ।
ल्याएर
अनि बिचरा मेरो हजुरआमाले चाहिँ त्यसलाई दाल भनेर खाँदो रहेछ। ल हेर्नुहोस् कति होइन दाल भनेर खाँदो रहेछ।
ल्याएर कसरी
अनि नुन अनि आफैले पकाएको, आज मैले नुन कम हालेँ कि क्या हो भने अब त्यहाँ नुनै छैन नि त, दाल पानी हालेपछि होइन। आज मैले नुन कम हालेँ कि क्या हो भन्दै बिचरा खाइसकेपछि ले त्यो मैले हात धोएको पानीले चाहिँ त्यो दाल होइन, त्यो मैले हात धोएको पानी भन्थ्यो हजुरबाले। भनेपछि कति सिधा के कति सोझो होइन हो। त्यस कारण त्यो पनि जमाना हो। अब अहिले यहाँ क्यामेराको यता अहिले त बुढीले कुट्छ भनेर भर्खर मेरो बुढी भर्खर गयो नि त होइन। अहिले त बुढा हो।
नाट्ने यो
त्यस कारणले हो यही सन्देश छ यो गीतमा है। यो चाहिँ भनौँ न यो गीत चाहिँ है।
धन्यवाद।
अब पूजा के भन्नु खोज्यो कि
त्यही त यसको शब्द म्यामले भन्नुभयो नि, तपाईँलाई कस्तो लाग्यो त अनि यो शब्द?
यो बुढीले कुट्ने भनेको, बुढीले कुट्ने भनेको होइन, यो घोर आपत्ति, घोर आपत्ति।
हजुर हजुर हजुर, गोरापति। अनि बुढीलाई कुट्दा बुढाले पिट्छ नि,
हजुर अब उहिले बुढाले कुट्यो भने हामीले कुटेको छैन त भने।
त्यो त बुढाले कुट्दाखेरि अबको पालो हाम्रो भयो नि त,
ए अब होइन भनेपछि
अब त बुढीको
अबको पालो हाम्रो आयो नि त, हामी कुट्ने।
ए अहिले ए पालो सत्ता आएको हो, ए सत्ता परिवर्तन भएर
हजुर,
पऱ्यो
है, जेनजी भएर,
जेन्जी जेन्जी
जेन्जी के हामी जेन्जी भएर हो कि।
जेनजी भएर ए त्यस्तो पो रहेछ त होइन।
हजुर,
अब के गर्नु, अब हामी देखेको छ, मैले अब हाम्रो हजुरबा पाला देखेकै हो। अब अहिले त बोल्न पनि हुँदैन, बोलेको हो होइन।
ल अनि सर अब चाहिँ नि हामी सुरु गरौँ होइन।
ल त्यसो अब हामी सुरु गरौँ है त, सुरु गरौँ एकदम।
गरौँ गरौँ
ल छ होइन। ल अब हामी क्यामेरा अब उ गरेर अब क्यामेरा ढोकिसक्यौँ, अब हामी सुरु गर्नुतिर जाउँ है त।
ल, क्यामेरा हामीले ढोगिसक्यौँ अब एकदमै।
हस् हस्, धन्यवाद, हस् हस् हस्।
हस्, धन्यवाद।